बवाल हुन्छ, बाँकी भिडियोमा हेर्दै जानुहोस्।
धेरै धन्यवाद।
लास्टै लास्टै आपत पर्यो, रनिङ गर्नुपर्ने अवस्था भयो। यहाँ बोट आइसक्यो हाम्रो। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my YouTube channel. आज चाहिँ साकेला हो स्पेसल, अनि हामी चाहिँ साकेला जान हतार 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 रेडी भएर चाहिँ घरबाट यहाँ बस स्टपमा आइसकेको छौँ। यता हुनुहुन्छ मेरो दाई। दाई, साकेला।
हजुर, साकेलामा अब जाने हो, नाच्ने हो।
लु हामी चाहिँ बस कुर्दैछौँ। हामी चाहिँ लिस्बन जानुपर्छ, यहाँबाट लगभग आधी घन्टाभन्दा पनि ज्यादा लाग्छ। लास्टै लास्टै आपत पर्यो, रनिङ गर्नुपर्ने अवस्था भयो। यहाँ बोट आइसक्यो हाम्रो, अनि बस छुटेर ढिलो भयो कि। यहाँ त अगाडि अगाडि कुद्दै हुनुहुन्छ, बस छुटेर बोल्टमा आउनु पर्यो साथीहरू। ल हामी आइसक्यो यहाँ। हामी चाहिँ अब बोटबाट उत्रेर नि मेट्रोबाट जानुपर्ने हुन्छ र जाँदैछौँ। दाजु र बहिनी कोही छैन रहेछ यताबाट जाने चाहिँ। ओ उहाँ चाहिँ मान्छे कतिको हुन्छ थाहा छैन। जाँदैछौँ हामी। हामी चाहिँ अहिले यहाँ मेट्रोमा आएर चाहिँ चढेर पनि अब फेरि हामी चाहिँ एक स्टप है दाइ, ए 3 स्टप पछि चाहिँ हामी फेरि झरेर चाहिँ हामी वाकिङ जानुपर्छ।
3 स्टप
हिँड्दै हिँड्दै 10 मिनट जति लाग्छ अनि मात्रै पुगिन्छ।
साकेलामा।
ल स्टे ट्युन साथीहरू, साकेलामै भेटौँ होला। अब चाहिँ मेट्रो स्टेसनबाट निक्लिसक्यौँ माथि। अब चाहिँ यस्तो छ दृश्यहरू। ल अब चाहिँ हिँड्दै हिँड्दै गयो भने हामी 10 मिनटमै पुग्छौँ। हामी हिँड्दै हिँड्दै गएको अवस्थामा 10 मिनटमा पुगिन्छ साथीहरू। यता
लु यहाँ चाहिँ लबरको पात पनि छ। अब कान्छी र हामी चाहिँ यहाँ जाँदैछौँ साकेलाको लागि
यो रबरको पातमा चाहिँ यो दुना गाँसेर चाहिँ भाती खाने हो खासमा साकेलामा।
आज। अब यसरी जाँदैछौँ, बाटो चाहिँ यस्तो छ।
यो के फलेको होला है? यो
यो खै कान्छी के हो, बाटो यस्तो छ।
के हो यस्तो?
साकेलामा चाहिँ आज हामी जाने चाहिँ चेलीमाइती मात्रै भयौँ, कान्छी र म मात्रै। बाटोमा खोइ कोही देखिँदैन, राईहरू कोही मान्छे देखिँदैन बाटोमा, खोइ सुनसान छ। खोइ त बाटो कोही छैन। ऊ पर एकजना खैरे दिदी हिँड्दैछ, कान्छी म खोइ।
बरु यो बिल्डिङहरू चाहिँ राम्रो रहेछ, आकर्षण। ल साथीहरू पारिपट्टि जानुपर्छ हामी चाहिँ। यहाँ पुलबाट जाँदैछौँ, तल मेट्रोको रोड बाटो यस्तो छ भ्यू। दाइ हुनुहुन्छ अगाडि, हामी दुईजना मात्रै छौँ। चलपल एकदम कम।
साकेलामा चाहिँ चलपल न ढोल बज्छ न गीत बज्छ।
ल हाम्रो पोल्यान्डमा चाहिँ भित्र थियो, अनि यहाँ चाहिँ यसो पाखामा डाँडामै रहेछ। भ्यूहरू चाहिँ एकदम राम्रो ठाउँमा छ है। अनि नमस्ते सेवा। अनि अलिअलि एकजना अलिअलि थोरै थोरै भर्खर भेटभाट भर्खर सुरु हुँदैछ। हामी अलिक छिटै आएछौँ कि अनि, तर ठाउँ त राम्रो छ हौ गाइजहरू है, ठाउँ राम्रो छ, तयारी पनि हुँदैछ। ओ माथितिर दिदीबहिनीहरू हुनुहुन्छ। ल तयारीहरू भइरहेछ यहाँ। यता साकेलाको पोस्टर, ठाउँ चाहिँ राम्रो छ। नमस्ते सेवा सेवा। चाहिँ आउने जाने क्रमहरू भइरहेको छ, भर्खर भर्खर मान्छेहरू भेलिँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि नै आएछौँ, यतातिर हुनुहुन्छ, यतातिर, यतातिर पनि। यता चाहिँ खाजा नास्ता, नयाँ आउनेहरूलाई पानी सानी कोक सोकको व्यवस्था छ। खुल्ला ठाउँ भएकोले हावासावा एकदम कुल छ वातावरण चाहिँ।
सर चाहिँ यहाँ अब फोटो खिच्नुको लागि रेडी हुनुहुँदैछ।
पारा यस्तो छ फेरि मेरो बाला पारा बेग्लै हुन्छ क्या फेरि अलिक भयो।
पारा यस्तो छ। तपाईँको त पोर्चुगलको राजा हो नि त हौ। जाओस् न त आजको साकेलाको बारेमा केही कुराहरू।
साकेला त अब पोर्चुगलमा हाम्रो सालानै मनाउने गरेको छ।
हजुर
यो वर्ष चाहिँ सदाको भन्दा अझै उच्च स्तरमा चाहिँ मनाउने हाम्रो कोसिस हो, तर सामान अलिकति ढिला आइपुगेको छ, तयारी छ।
हजुर
यसपालि चाहिँ धेरै मान्छेहरू टोयलेट गर्नु नसकेर चाहिँ घर भाग्यो कि यो वर्ष चाहिँ हामीले नगरपालिकालाई भनेर हामीले चाहिँ लिएर आएको छौँ टोयलेट गर्ने।
हजुर, टोयलेटको लागि पनि व्यवस्था छ।
यसपालि चाहिँ जति खानुहोस् जति पिउनुहोस् आनन्द त्यहाँ जानु होला।
हस्, धेरै धेरै धन्यवाद।
अरू ठिक छ है, बवाल हुन्छ, बाँकी भिडियोमा हेर्दै जानुहोस्।
हस्,
सो हल्का अलिअलि चहलपहल सुरु भइसकेको छ, ढोल ढाप्टा बजाउने आउने क्रमहरू जारी भइरहेको छ।
हुन्छ।
ल यहाँ चाहिँ हाम्रो पूजाको लागि रेडी हुँदैछ। छनुवा पनि लगाउनु भयो कि वाबुकमा।
छनुवा।
यता
ल सेउली के भनेको? सेउली उताबाट झाडीबाट
हुँदैछ हाम्रो। ल, हाम्रो चाहिँ अब यहाँ पूजा सुरु हुन आँटिसकेको छ। पूजाको तयारी हुँदै।
ल दुईजना ढोल।
ल, यहाँ चाहिँ सिलिहाङमा सिलिहाङपा चुज गर्ने काम भइरहेको छ। यता चाहिँ हुनुहुन्छ हाम्रो साङ्गेनको मिस्टर। यहाँ हाम्रो दाइले भिडियो बनाउँदै हुनुहुन्छ यताबाट, उहाँको नि च्यानल छ।
कोहीका वादीमा मर्मा त पाइनँ, वादीमा यस्तो चोखोवासी हिँडेको कोहीका भएको हामी किराँतीहरू रहेछौँ। हाम्रो जस्तो परम्परा, हाम्रो जस्तो पुर्खाले गरिरहेको रीतिरिवाज हेर्दाखेरि संसारभरि कहीँ पनि हामीले देख्दैनौँ होला। त्यस कारणले हाम्रो पिता पुर्खाले हामीलाई गौरवमय किसिमको हामीलाई रीतिरिवाज छोडेर जानुभएको छ। हामीले यसलाई छोड्दै नछोडिकन अगाडि बढाउँदै नै छौँ। र अब हामी टुक्रा टुक्री टुक्रा टुक्री कहाँ कहाँदेखि हाम्रो नेपाल अधिराज्यभित्रदेखि हामी यहाँ जनहरू हामी सबै भेला भएका छौँ। अब हाम्रो दाजुभाइ दिदी बहिनी अब नाता नाला है सासू ससुरा आमा बाउ कहाँ कहाँ छोडेर आएका छौँ। अब कतिपय हामी यहाँ भेला हुँदैछौँ र यसलाई चाहिँ हामीले खुसियाली साथ हामी एउटै परिवार भएर हामीले मनाउनु पाउँदा हामीलाई खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ खुसी लागेको छ। सबैको हाम्रो सिरु साकेलाले हामीलाई
सुरु भइसक्यो, स्टार्ट भइसक्यो पूजा सकेर। अब भर्खर अब सबैजना लाइन लाग्दै हुनुहुन्छ यता। सबैजना नाचिराख्नु भएको छ। मलाई चाहिँ नाच्न नआएको अवस्था भएर म चाहिँ यहाँ भिडियो बनाउँदैछु। गाह्रो छ नि मलाई, नाम मात्रै राई हो मेरो। राम्रै भव्य दिव्य भइरहेको छ। मलाई चाहिँ नाच्न आएन, त्यही भएर म चाहिँ यहाँ आएर आउने जाने क्रम भइरहेको छ। यहाँ चाहिँ अलिकति आज ढिलो स्टार्ट भएको कारणले चाहिँ फेरि पनि आउनु भएको छ। अनि यहाँ फेटा लगाउने कार्यक्रम भइरहेको छ। यता नाच्दै हुनुहुन्छ। मलाई चाहिँ नाच्नु नआएर साइड लागिरहेको छु। अहिले चाहिँ अझै एकदम अहिले चाहिँ अझै कडा रूपमा चाहिँ हाम्रो साकेला चाहिँ हुँदैछ। नाच एकदम कडा प्रस्तुति भइरहेको छ अहिले चाहिँ। म चाहिँ यहाँ आएर बसिरहेको छु, मलाई चाहिँ नाच्न आएन। मलाई चाहिँ जति सिक्दा पनि नाच्न चाहिँ नआउने रहेछ, त्यही भएर
फोन मेमोरी फुल भइसक्यो होइन?
भिडियो खिचेपछि थोरै पोस्ट पनि गर्नुपर्छ होइन?
फोन मेमोरी फुल छैन छैन।
यता चाहिँ नाचगान कार्यक्रम भइरहेको छ अनि हामी चाहिँ यहाँ खाजा खान जाँदैछौँ। खाजा सेलरोटी बनाउने मान्छे चाहिँ यही हो, रातभरि बनाएको अरे। अब चाहिँ कताबाट बस्ने हो खाजाको लाइन? ए यता रहेछ नि त लाइन। ए कति छिटो लाइनमा नि? नभनी यता पछाडि पछाडि लाइनमा बस्नुपर्ने। अनुहारमा सिलिन्डर पड्केको छ, यसलाई इग्नोर गर्नु होला। हामी चाहिँ अब खाजाको लाइनमा बसेको यहाँ। हामी चाहिँ खाजा थाप्ने क्रममा यहाँ। मिठो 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 हाम्रो राइनीहरूको हातै मिठो के के छ यहाँ? वाचिपा प्रसाद। ए हजुर त यतातिर आइपुग्नु भएछ। हो, यो चाहिँ हाम्रो राईहरूको स्पेसल हो नि त होइन नाना? अनि मिक्स अचार हो। Thank you. Okay okay. लु म पोर्क हो, पोर्क हो। ओ आ भयो भयो भयो।
सेलरोटी खानु पाइने भएको त।
ल सेलरोटी।
Thank you हजुर।
ओके ल हस्, thank you. ल खाजा अब हाम्रो चाहिँ यहाँ विश्राममा अब खाजा भइरहेको छ, खाजापान। त्यहाँ छ एउटा साथी कुर्दैछ, वृन्दा सोल्टिन्दा। खोइ गरिस् गरिस् है, म पो डिसिप्लिनहीन भइरहेको रहेछु। यहाँ हाम्रो चाहिँ राष्ट्रगान बजेर यहाँ दाजुहरू सबैजना उठेर राष्ट्रगान हुँदैछ है।
म पनि झन्डै झन्डै झर आएको।
अब यहाँ चाहिँ कार्यक्रमहरू यो मन्तव्यहरू भइरहेको थियो, अहिले सक्यो।
नाचेर जानु। कान्छी लु मेसेज गर्नु है, चार सर आइसकेको छ, घर पनि जाँदैन भने।
सोल्टिनी हामी चाहिँ फर्किँदैछौँ, तर प्रोग्राम चाहिँ आधी मात्रै भइरहेको छ, ढिलो ढिलो स्टार्ट भयो। अनि अहिले मन्तव्यको कार्यक्रमहरू भइरहेछ, तर हामी चाहिँ अलिक टाढा पर्छ कि, हामी चाहिँ पुरै सिप चढेर जानुपर्छ नि हो, पानी जहाज चढेर, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ।
हामी चाहिँ हिँड्यौँ अब।
लाग्यो अब बाई बाई साकेला।
अब प्रोग्राम फर्किँदा ढिलो हुन्छ, अब हामी नाचिहाल्यौँ एक फन्को, ठिक छ अब।
हामी जाँदैछौँ अब, स्टे ट्युन साथीहरू। मेरो चाहिँ पोर्चुगलमा आएर दिनचर्या चाहिँ एकदम यस्तो झकास झकी झकाउ भइरहेछ। अनि।